सुनिल केसीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद हजुर।
आज विनय र सपनाको विषयलाई लिएर मानव अधिकारमा उजुर हालेछन्। यो समाजमा विनय र सपना मात्रै नभएर अरू धेरै मान्छेहरू बस्छन् भन्ने किसिमको प्रसङ्ग रहेछ, यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
मैले पनि अस्तिको दिनबाट खास मैले भन्न खोजेको कुराहरू पनि यही हो। म आजको दिनमा तपाईँको सहेलजी म बोल्नुको कारण नै के हो भने म आम दिनदुखी गरिबले त्यो भोलिको दिनमा सेवा नपाउने भए, दिनदुखी गरिब त्यो भोलि मर्ने भए, दिनदुखी गरिबलाई भोलि देश विदेशबाट सहयोग नआउने भयो, त्यो हिसाबले त्यसलाई मध्यनजर गरेर चाहिँ म आजको दिनमा बोलिरहेको हो।
हजुर
त्यो हिसाबले गर्दाखेरि म एकजनाको लागि मात्रै केन्द्रित भएर मलाई त उहाँहरूले खास के दिने हो र मैले के लिने हो र, त्योभन्दा पनि मेन कुरा चाहिँ मैले यति खास बोल्नुको कारण चाहिँ दिनदुखी गरिबहरूले सेवा पाउनुपर्छ, दिनदुखी गरिबहरूको सेवा रोकिने भयो, दिनदुखी गरिबहरू धेरै मर्कामा पर्ने भए, त्यो हिसाबले पनि म अगाडि बोल्दै गएको हो। खास
हजुर, जुन रूपमा अहिले सामाजिक सञ्जालमा यो चाहिँ विकृति नै भयो भनेर जुन रूपमा मानव अधिकार आयोग हो यो दुइटैले कारबाही गर्नुपर्छ भन्ने माग छ, यो कतिको तपाईँ कतिको सत्यता?
धेरै ठुलो विकृति भयो, धेरै ठुलो विकृति भयो। अब यसमाथि तपाईँको मैले म त्यो जे कुरामा पनि मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि तपाईँसँग मैले भनेको थिएँ, म त्यो हरेक कुराहरू आँखाले देख्नु पऱ्यो र त्यो प्रमाण के छ कसो छ त्यसरी अगाडि आधारित भएर कुरा मैले कुरा गर्दाखेरि चाहिँ म त्यसरी कुरा गर्छु होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि धेरैजना मान्छेलाई त्यो परेको होला, कसको गल्ती कम कमजोरी गर्दाखेरि कसलाई असर परेको होला, कसले गरेर कसलाई असर परेको होला, त्यो हिसाब भनेको तपाईँ आफैले पनि भन्नुभयो, टेकु परिसरमा पनि निवेदन परेको छ, मानवाधिकारवादी ह्युमन राइट्समा पनि दुईजनाकै बारेमा परेको छ, जुन कुरा तपाईँले गर्नुभयो त्यसको छानबिन त अब भोलिको दिनमा पक्कै पनि तपाईँको त्यो अब राज्यको तर्फबाट नेपाल प्रहरीले आफ्नो ठाउँबाट के छ कसो छ भनेर गर्ला होइन।
हजुर हजुर
तर मैले अघि पनि भने तपाईँको हामीले जस्तोसुकै काम गरे पनि एकजनाले गर्दाखेरि अरूलाई असर पर्नु चाहिँ भएन, अरू दिनदेखि गरिबलाई असर पर्नु चाहिँ भएन।
हजुर, हजुर सुनिल सर, जुन रूपमा अब तपाईँहरू पनि समाजसेवामै लागिराख्नु भएको छ, अब यो समाजसेवा नै एउटा विकृति जस्तो
समाजसेवा त कमाइ खाने भाँडो भयो, समाजसेवा त दुई नम्बरी गर्ने काम गर्ने पेसा जस्तो भयो।
त्यही देखियो।
हामी त्यसको लागि त्यो बोलिरहेको हो। मलाई कसैको पनि सपोर्ट लिएर साथ लिएर यहाँ बढ्नको लागि मलाई कसैले केही दिने पनि होइन सहेलजी, र मलाई कसैको आश पनि छैन।
हजुर हजुर, हिजो मात्रै तपाईँले विश्लेषण गर्नुभएको थियो जुन रूपमा विनयजङले त्यसरी त्यो किसिमले भिडियोमा त्यसरी बोल्नु हुँदैन, गलत हो भन्नुभएको थियो।
त्यो त गलतै हो, गलत त गलतै हो नि।
अहिले पक्राउ पुर्जी पनि जारी भइसक्यो विनयजङ बस्नेतको लागि।
त्यो गलत गरेको छ, गलतको लागि त पक्राउ पुर्जीको लागि त अब अगाडि बढ्छ, भोलि कानुनी रूपमा जाला नजाला उहाँहरूले कसरी के अनुसारले दिनुभएको छ त्यो उहाँहरूको कुरा हो होइन। तर उहाँले त्यो भिडियो जुन देखाउनु भएको छ नि त्यो त मैले गलत भनेर हिजो पनि गलत भने, अस्ति पनि गलत भनेर आज पनि गलत भन्छु बाबा।
नै तपाईँले हजुर
त्यो त कसैको पनि चरित्र हत्या त गर्न पाइँदैन नि।
चरित्र हत्याकै कुरा गर्दा त्योसँगै जोडौँ हामी, सपनाको आमा बाउले भनेको थियो मेरो छोरीमाथि यौन हिंसा भन्नुभएको थियो, यौन दुर्व्यवहार भन्नुभएको थियो, तर मुद्दा त अहिले मुद्दा आएर के भयो भने यो त अलगैतिर मोड्यो नि मुद्दा।
त्यो हो, त्यो हिसाबले मैले तपाईँलाई पहिला पनि के भनेको थिएँ भने कसैको पनि चरित्र हत्या गर्नुभन्दा अगाडि पहिला चारचोटि सोध्नु पर्यो र कसैको बारेमा केही कुरा बोल्नु पर्दाखेरि चाहिँ तपाईँको सम्बन्धित ठाउँ छ, सम्बन्धित निकाय छ, त्यहाँ गएर भन्नु पर्यो भनेर मैले भनिरहेको जोड दिएको कारणै त्यही हो। चाहे सपना पक्षबाट होस्, चाहे हाम्रो विनय दाईको पक्षबाट होस्, चाहे सपना बहिनीको पक्षबाट होस्, जसले जे छ मैले भन्छु नि आफूसँग के प्रमाण छ, आज भोलि आफूले बोलेको कुरा भोलि त्यो प्रमाण आफूले पुरा गर्न सकेन भने त्यो राम्रो हुन्छ त? पक्कै पनि हुँदैन।
प्रमाण त पुरा नगर्न सकेकै देखियो त सपनाले।
देखियो अब त्यो त भोलिको दिनमा तपाईँको हामी सबै कुरा हेर्दै जाउँ, त्यसपछि आउला आफ्नो ठाउँमा छ। तर आजसम्म तपाईँको जुन कुरा छ अब मैले हेरिरहेको छु, मैले बारम्बार भनिरहेको छु तपाईँलाई, जहिले पनि भन्छु म, कुनै कुरा पनि बोल्नुभन्दा अगाडि पहिला चारचोटि सोच्नुपर्छ क्या कसैको विषयमा पनि, किनभने यहाँ सोध्दै नसोचिकन बोलिन्छ र त्यसको नतिजा त्यसको रिजल्ट पछि के फिडब्याक आउँछ। आजको दिनमा मान्छेहरू नबुझ्ने छन् र मिडिया यति शक्तिशाली छ, मान्छेले हरेकको इन्टरभ्यू हेरिरहेछन्, मान्छेले मान्छेलाई बुझिरहेछन् कसको गल्ती छ कसको कमजोरी छ, कसले भनेको कुरा त्यो भोलि पुरा गर्न सक्छ कि सक्दैन, कानुनमा भनेको जसरी त्यो कुरा भोलि त्यो त्यहाँ गएर त्यो प्रस्तुत गर्न सक्छ कि सक्दैन, यी सबै कुराहरू त हेरिन्छ होला नि त।
हजुर
त्यो हिसाबले गर्दाखेरि तपाईँको बोल्ने होइन, म बारम्बार भन्छु नि गर्ने हो, यस्तो कुराहरू भनेको देखाउने हो र अरू सामाजिक काम भने सामाजिक कामको कुराहरूमा भनेको बोल्ने होइन, हामीले काम गरेर दिनदेखि गरिबलाई सेवा गर्ने हो।
हजुर,
त्यो हिसाबले गर्दाखेरि बोलीमा तपाईँको कुनै पनि चुक रहँदैन के।
सामाजिक सञ्जालमा एक हिसाबले चर्चा चाहिँ यौन हिंसाको कुरामा भयो, यता चाहिँ अभद्र व्यवहारको मुद्दा चल्यो। यो कसको ठ्याक्कै तालमेल कस्तो छ भन्नु?
मैले पनि अब यो कुराहरू त एक्ज्याक्टली अब अहिले तुरुन्तै प्रहरीले कुन चाहिँ के केमा लिएको छ, ए त्यो आएको छ भनेर मैले पनि सुने, मानवाधिकारवादीमा पनि त्यो केस गएको छ भनेर मैले सुने।
अनि त्यो सार्वजनिक भइसक्यो, छ्यापछ्याप्ती भाइरल छ। हजुर
मैले तपाईँलाई अघि पनि भने सहिलजी, जहिले पनि हामीले बोल्दाखेरि धेरै विचार गरेर बोल्नुपर्छ। त्यो कुराले भोलि गएर त आफैलाई अप्ठ्यारो पार्छ नि त।
हजुर,
जस्तै विनय दाइले त्यो देखाउनु भयो, त्यसले अप्ठ्यारो कसलाई पार्यो? आफैलाई पार्यो, तब अरूलाई पारेर मिडियालाई पार्यो, उहाँको आफैलाई पार्यो नि त। जो जसले तपाईँको के कुनै कुराको प्रमाणै छैन, केही पनि छैन, जे मन लाग्यो त्यही मन लाग्यो त्यो मिडियाको अगाडि बोल्ने, मिडियाको अगाडि प्रस्तुत गर्ने, त्यो भयो भने त भोलि कानुनी रूपले त हेर्छ होला नि त। तपाईँले हिजो यो बोल्नु भएको थियो, यो चिज तपाईँको खै त हेर्ला नि त, त्यहाँ त्यो कुरा त त्यहाँ त देखाउनु पर्ने होला। जे मन लाग्यो त्यो कसैले पनि गरेर हिँड्न पाउँछ भन्ने त मलाई लाग्दैन।
यदि तथ्य र प्रमाणकै आधारमा प्रश्न चिन्ह र उहाँहरूलाई त्यो किसिमले तानिने भयो त सपना पनि तानिने भयो नि त।
अब त्यो हिसाबले गर्ने हो भने त
आमा बाउले उ गरेर चरित्र हत्या त विनयको पनि भएको छ त।
हो, त्यो त मैले भन्दैछु त कसैको पनि गर्न पाइएन बाबा, चरित्र हत्या कसैको पनि गर्ने। मैले भन्न खोजेको कुरा यति मात्र हो, यो केस को कोसँग जोडिएको? विनय दाई र सपना।
मैले भन्न खोजेको अब उहाँको आमा बुवाले बोल्नुभयो आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको कुरा तपाईँको के अरे तपाईँको जसरी त्यो विनय दाइले प्रस्तुत गर्नुभयो त्यही हिसाबमा सेम उसँग जोडेको भएर सपनाले त देखाएको छैन, बुवा आमाले देखाउनु भयो। त्यो कुरा त भोलि अब कानुनी रूपमा गइसकेपछि कानुनी ठाउँमा त आफूले बोलेको कुराहरू त सबै देखाउनु पर्ला नि त, त्यो त अवश्य पर्छ। कसैको पनि गल्ती कमी हुँदैन, कसैको पनि चरित्र हत्या गर्न त्यहाँ कसैको पनि पाइँदैन। चरित्र हत्या गरे पनि मैले बारम्बार भनेको छु, त्यसको एउटा सम्बन्धित ठाउँ होला, कहीँ देखाउनु पर्ने ठाउँ होला। आफूले बोलेको कुरा आफूले पुरा गरेर त्यो भोलि कानुनी रूपमा देखाउन सकेन भने त्यसको रिजल्ट के जान्छ भन्नुहोस् त? आम मान्छेले भोलिको दिनमा मान्छेलाई पत्याउँछन्। म तपाईँलाई अझ पनि भन्छु, म कसैको विषय भन्दा पनि यो विषयले सबभन्दा ठुलो झड्का कहाँ हान्यो भन्दाखेरि दिनदुखी गरिबलाई हान्यो क्या सहिलजी।
हजुर।
तपाईँले त्यसलाई त्यसरी बुझिदिनुहोस्, दिनदुखी गरिबले भोलि सेवा नपाउने भए।
अहिले सुन्नु सर, म अहिले हजुर कतिपयले सामाजिक संजालमा के भन्न थाले भने यो पर्सनल विषयमा बोलेको बोले पत्रकार किन गर्छन् भनेर हामीलाई सहित गाली आउन थाले। यो पर्सनल विषय हो कि सामाजिक विषय हो? तपाईँ ठ्याक्क भन्नु।
यो पर्सनल विषय होइन, यो 10-5 को जागिर कसैले पनि खाएको होइन। यदि यो 10-5 को जागिर हुन्थ्यो भने म पनि यो कुरामा बोल्दैन थिएँ। तपाईँले मैले आजको दिनमा कुनै ABCD Ram Shyam Laure Chaure दायाँ बायाँ अक्रम बक्रमको केसमा बोलेर हिँडेको तपाईँले देख्नुभएको छ? पक्कै पनि छैन होला। म मेरो विषयभन्दा बाहिर जान्न। र तपाईँहरूले पनि हिजोको दिनमा मिडियाबाट तपाईँहरूले भूमिका खेलिदिनु भयो, विनय दाईलाई, सपना बहिनीलाई उहाँहरूले गरेको राम्रो कामको तपाईँहरूले प्रस्तुत गरिदिनु भयो, अगाडि बढाइदिनु भयो, हौसला दिनुभयो, देश विदेशबाट मान्छेले हेरे। त्यो कुरा त्यो मिडियाले गरेको नहेर्ने, सबै कुरा नेगेटिभ मात्रै हेरेर हुन्छ?
त्यो पनि पर्सनल थियो होला।
त्यो पनि त पर्सनल हुन्थ्यो होला, पर्सनल भएको त आफैले मात्रै खिचेर देखाएको भए पनि हुन्थ्यो होला।
हजुर, एउटा पब्लिक फिगर भइसकेपछि, एउटा सामाजिक दायित्वभित्र बसिसकेपछि।
मिडिया जान्थे खिच्थे, पब्लिक फिगर भइसक्यो, सामाजिक काम गरेर समाजको काम गरिसकेपछि आजको दिनमा हामी कसैको सहयोग नलिँदाखेरि त हामीले हरेक कुरा त्यो तपाईँको त्यो मिडियाको अगाडि प्रस्तुत भएर त्यो हुन्छ भने उहाँहरू भनेको त तपाईँको देश विदेशदेखि लिएर सरसहयोगबाट चलेको मान्छे हो। तपाईँको 10-5 को जागिर खाएर आफैले मात्रै मेहनत गरेर कमाएर ल्याएर त्यो काम गरेको हो र?
हजुर हजुर
पक्कै पनि होइन। सबैजना साथीभाइको सहयोग थियो होला, आफ्नो भूमिका थियो होला। देश विदेशमा हुनेले कसैले धेरै पैसा पठाउँथ्यो होला, कसैले थोरै पठाउँथ्यो होला, हामीले कुनै ठाउँमा साथ दिन्थ्यौँ होला, मेरा दाजुभाइ साथीभाइले पनि साथ दिएका थिए। त्यो हिसाबले गर्दाखेरि यो तपाईँको त्यो यो प्राइभेट तपाईँको लाइफ त्यो होइन, यसमा जोडिन्छ, अवश्य जोडिन्छ।
हजुर
हिजो काम गर्दाखेरि त्यो सबै कुरा मिडियाको अगाडि देखाएर सबै कुरा यो र त्यो भन्ने, अनि त्यसपछि अहिले चाहिँ तपाईँको मिडियाले यो गर्यो त्यो गर्यो, त्यो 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 चाहिँ कदापि म सहनेवाला छैन। त्यो चाहिँ भन्न मिल्दैन। त्यसले चाहिँ एउटा कुरा कस्तो हुन्छ नि, हिजो राम्रो हुँदाखेरिको कुरा पनि त ल्याएर जोड्न सक्नु पऱ्यो नि त।
हजुर हजुर
म बारम्बार भन्छु नि सहिलजी, तपाईँमा कुनै राम्रो कुरा छ भने त मैले तपाईँलाई राम्रो छ भने त राम्रो भनिदिन सक्नु पऱ्यो नि त।
हजुर
तपाईँको नराम्रो छ भने पनि मैले राम्रो भनिदिनु, राम्रो कुरा छ भने त राम्रो भनिदिनु पऱ्यो, राम्रोलाई पनि नराम्रो भनिदिनु के भन्छ भन्नुहोस् त?
हजुर
आम मान्छेले त मलाई मूल्याङ्कन गर्छ नि। आजको दिनमा बुद्धिजीवी छन्, पढाइ लेखेका छन्, मैले पनि भने मिडिया यति शक्तिशाली छ। त्यो हिसाबले गर्दाखेरि मेरो मूल्याङ्कन भनेको आम मानिसले गर्ने हो। तपाईँको मिडियाको भूमिका तपाईँहरूले के गर्नु भएको छ भनेर त्यो आम मानिसले गर्ने हो। र म जसलाई पनि के भन्छु भने एक दुईजनाको पछाडि एक दुईजनाले के भन्यो भनेर कोही कसैको पछाडि पनि लाग्नु हुँदैन।
हजुर।
हामीले समष्ट रूपमा चाहिँ कसले के भनेको छ हामी त्यसरी अगाडि बढ्दाखेरि सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अबको निचोड के होला? कारबाही दुइटैलाई गर्ने कि एउटालाई मात्रै, विनयलाई मात्रै गरे पुग्छ होला? तपाईँको कन्क्लुजन र तपाईँले अध्ययन गरेको अहिलेसम्मको निचोडमा।
मैले आजसम्म हेर्नुहोस्, अब यो पुलिस रिपोर्टको बारेमा मैले पुरै तपाईँलाई आफैले बसेर पुरै पढेर यो त्यो गरेको छैन।
हजुर
त्यो हिसाबले गर्दाखेरि मैले हिजो छाडे अस्ति 2-4 दिन अगाडि तपाईँकोमा इन्टरभ्यू दिँदाखेरि पनि मैले हेर्ने भनेको तथ्य र प्रमाणको आधारमा म बोल्ने हो, के के छ भनेर।
हजुर। अहिलेसम्मको तथ्य र प्रमाणको आधारमा।
मैले तथ्य र प्रमाण अहिलेसम्म हेर्दाखेरि भनेको विनय दाईको मात्र देखेको छु आजको दिनसम्म।
हजुर।
अब पुलिसको रिपोर्टहरू आउला, त्यसमा के सम्बन्धित छ, के के हालेको छ, सेतो पार्टीले निकाल्यो, अनलाइन खबरले के के निकाल्यो, त्यो आफ्नो ठाउँमा छ, मैले पनि हेर्नु पऱ्यो। त्यत्तिकै हावातालमा मात्रै बोलेर जाने कुरो भएन।
अहिले कतिपय लेडिज कर्मीहरूले या अलि चलेका गण्यमान्यहरूले भनिराख्नु भएको छ कि यहाँ अहिले यो यौन हिंसाको कुराहरू भनेको हतियार नै भयो, बाठा महिलाहरूले हतियारको रूपमा प्रयोग गर्न थाले, लाटाहरू त्यसैमा पिल्सिन थाले भन्ने किसिमको विश्लेषण गरिराख्नु भएको छ।
हो नि, हो नि, हो नि, हो नि।
यसलाई कसरी लिनुभएको छ तपाईँ?
तपाईँको एउटा कुरा के हुँदो रहेछ भने तपाईँको लाटो खान्छ एक बल्ट्याङ, बाटो खान्छ 3 बल्ट्याङ भन्छन् क्या यसलाई चाहिँ तपाईँको मैले हेर्दाखेरि चाहिँ मान्छेलाई अहिले तपाईँको फसाउनको लागि के गर्नको लागि गाह्रो नै छैन।
हजुर
हामीले विविध हेर्छौँ नि त, कति मान्छेहरू त्यो के अरे गल्ती नगर्दाखेरि पनि त्यो गल्तीको भागीदार भएर पर्नु परेको छ, देख्नु परेको छ, त्यो आफ्नो ठाउँमा छ नि त। त्यो हिसाबले गर्दाखेरि तपाईँले भनेको कुरा एकदम सही हो। यसमा तपाईँको हिजो मैले तपाईँहरूकै इन्टरभ्यूमा हाम्रो त्यो के बरालजीले बोलेको पनि हेरेँ, दुई चारवटा कुराहरू मैले त्यसलाई अध्ययन गरेँ। म किनभने कुनै कुरामा बोल्नुभन्दा अगाडि पहिला त्यसको पुरै अपडेट गरिरहेको हुन्छु, यो विषय कहाँ गइरहेछ, कसरी अगाडि पुगिरहेको छ, यसले भोलि भूमिका के लिएर आउँछ र मैले आँखाले त्यो चिज देखेको छ कि छैन र कानले मैले आँखा अगाडि नै बसेर त्यो कुरा सुनेको छ कि छैन। म मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यसरी मूल्याङ्कन गर्छु, बुझ्नु भएन?
उहाँले त भन्नुभएको छ यहाँ सङ्घ संस्थाहरू आइएनजिओहरू छन् नि, तिनीहरू चाहिँ यो नलडाउँदासम्म तिनीहरूलाई शान्त हुँदैनन्, तिनीहरूकै कारणले भयो यो भन्ने किसिमको पनि भन्नुभएको छ।
हो नि। तपाईँको हेर्नुहोस्, तपाईँलाई मैले बारम्बार एउटा कुरा जहिले पनि मैले भनिरहेको हुन्छु, तपाईँलाई मैले भन्दाखेरि चाहिँ तपाईँलाई मैले भन्दाखेरि चाहिँ एउटा कुरा जहिले पनि भन्न हुन्छु, किन ती हामी तल पर्न खोज्दैनौँ भन्दाखेरि त्यो कुरा तल पर्ने र नपर्नेमा आफूमा भर पर्छ क्या सहिलजी।
हजुर।
तपाईँलाई मैले बारम्बार तपाईँहरूको मिडियामा भनिरहेको छु, आजको दिनमा हामी क्लबको सटरको भाडाबाट चल्छौँ, हाम्रो पैसाबाट चल्छौँ भन्नुको कारण किन भन्नुहोस् त?
जातीयता कुरा कतिको देख्नुहुन्छ या जातीय विभेदको कुराभित्र?
होइन, जातीय विवाद त हेर्नुहोस्,
यो विवादभित्र अहिले कतिपयले त जातीयकरण पनि गर्न थालिसके।
हो जातीय विवाद यसमा आएको छ भनेर मैले धेरै कुराहरू पनि सुनेको छु। जातीय विवाद त झन् कसैले पनि गर्नु हुँदैन। एउटा कुरा कस्तो भने यदि सपनाको विषयमा चाहिँ जातीय विवाद आएको छ यान त्यान भनेर मैले कुराहरू यो सुनेँ साथीभाइको, अब के हो कसो हो, यदि जातीय विवाद आएर छ भने यसले तपाईँको राम्रो भूमिका चाहिँ खेल्दैन।
हजुर
किन खेल्दैन भन्दाखेरि उसलाई हिरो त आजको दिनमा आम नेपालीले बनाएको हो नि त, कुनै पनि एउटा जातले कुनै पनि एउटा वर्गले बनाएको त होइन।
हजुर हजुर
पक्कै पनि सबैजना मिलेर सबैले साथ दिएका हुन्। हिजो सरसहयोग गर्दाखेरि पनि रामले गर्ने श्यामले गर्ने त्यो मात्र त थिएन होला, एउटा मात्र जातले गर्ने त थिएन होला, सबैले गर्थे। छेत्री बाहुन मङ्गोलियनदेखि लिएर हरेक चिजले हरेक चिजमा सपोर्ट गरेको यो यस्तो विषयलाई पनि तपाईँको वाद विवादको केस बनाउने त्यो भयो भने मैले भन्छु नि तपाईँको भोलि ती यस्तै हुँदै जाने हो, यस्तै हुँदै जाने हो भने त देश द्वन्द्वमा पर्छ। जातीय विवादले गर्दाखेरि देश कस्ता कस्ता देशहरू आजको दिनमा द्वन्द्वमा पसेका छन् भन्नु त, धर्मको नाममा, तपाईँको जातीयका नाममा।
हजुर
त्यो हिसाबले गर्दाखेरि यस्तो चिजहरू त यस्तोमा लिएर आउनु, जसले लिएर आउँछ त्यो एउटा मती त्यो मान्छेलाई त्यो मूर्ख अथवा त्यो मान्छेको त्यो मूर्खता हो भन्छु। यस्तो विषयलाई कहिले पनि जातीय विषयमा ल्याउनु हुँदैन, राम्रो गरे पनि नराम्रो गरे पनि।
हजुर। हामी अन्तिम अन्तिममा छौँ सुनिल सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ एउटा कुरा के भन्छु भने साहिलजी, जहिले पनि काम गर्दाखेरि एकदम पारदर्शिता, स्पष्टता र तपाईँको आफूसँग भएको प्रमाणहरू, आफूसँग केही कुराको काम गरेको तपाईँको पैसाकै केस होला, त्यसमाथि तपाईँको हरेक कुराहरू त्यो भनेको एकदम पारदर्शिता हिसाबले काम हुनुपर्छ जहिले पनि। म आजको दिनमा कसैको लागि पनि एबिसिडी कसैको विषयमा कसैको लागि सपोर्ट र यो भनेर म बोलिरहेको छैन। म आजको दिनमा यति विषयमा बोलिरहेको छु, मैले 18-20 वर्ष भयो समाजसेवा गरेको। म आज किन बोलिरहेको छु भने मैले बारम्बार अगाडि पनि भने, बिचमा पनि भनेर अहिले पनि भने, म दिनदुखी गरिबको लागि बोलिरहेको छु। भोलि दिनदुखी गरिब ती मर्ने भए हामीले झगडा गर्छौँ, असर गएर कहाँ पर्छ भन्दाखेरि दिनदुखी गरिबलाई पर्छ। सबैजना सबै सङ्घ संस्था हामी जस्ता पनि छैनन्। कति कति सङ्घ संस्था त तपाईँको दिनदुखी गरिबलाई सेवा गर्छु भनेर गर्ने संस्थाहरू देश विदेशबाट चल्नेहरू छन्। ती गरिब दिनदुखी ती मर्ने भए, ती गरिब दिनदुखीले ती एउटाले गरेर ती दिनदुखी गरिबको त बिचरा केही पनि दोष छैन नि। आज तिनीहरूले त किन यो सजाय भोग्न पर्ने भन्नुहोस् त? भोलिदेखिबाट पैसा बन्द भयो भने भोलिबाट हाम्रो देश त फेरि एकमा त्यो माथि त्यो गरिबी देशमा त्यो अन्तर्गत पर्छ, देश विदेशबाट सहयोगमा चल्नुपर्छ। देशै पुरै रेमिटेन्सबाट 33% भन्दा बढी तपाईँको देश तपाईँको रेमिटेन्सबाट चल्छ, हरेक सहयोग त्यो तपाईँको देश विदेशबाट आउँछ भन्दाखेरि भोलि ती गरिब दिनदुखीले सेवा नपाउलान्, भोलि ती दिनदुखी गरिब ती मर्लान् भनेर म खास ती मेरो विषय भनेको ती त्यहाँ गएर जोडिन्छ। मलाई यहाँ तपाईँको को झगडा गर्छ, को लड्छ, को के हुन्छ मलाई त्यो विषय भएन। तर दिनदुखी गरिबको लागि ती कसैले झगडा, मैले झगडा कोहीसँग गरेँ भने मेरो असर चाहिँ दिनदुखी गरिब भाटामा पुग्नु भएन।
हजुर
त्यो मैले ती बारम्बार जोड उठाउनुको कारण पनि त्यही हो। म यहाँ कसैको पनि पक्ष विपक्ष लिएर बोलेको पनि छैन। सबैले सामाजिक काम यदि राम्रो मनले गर्न सकिन्छ, आफूसँग त्यो क्षमता छ, सबै कुरा छ र भोलि ती लोभ लालचमा आफू फसिँदैन भने हरेक कुराबाट सोचेर समाजसेवा गर्न सकिन्छ भने तपाईँहरू अगाडि आउनुहोस्। तर सानो पैसादेखि पनि मान्छेको लोभ लालच हुने, त्यसमै झगडा पर्ने, त्यसमै तपाईँको त्यो भोलि हानाहान पर्ने जस्तो कन्डिसन हुने, भोलि त्यो आम सबै मान्छेले थाहा पाउने गरेर त्यो तपाईँको पुलिस केस शुद्धसम्म पर्ने भनेपछि त त्यसले विषय के जान्छ? त्यो हिसाबले गर्दाखेरि त्यो हामीले त्यो यो कुराहरूलाई जहिले पनि विषयमाथि कसको गल्ती कमी कमजोर छ यस्तो कुरा कसैको पनि नआओस्, सकभर मिलिन्छ भने त्यो सानतिनो कुरा झैझगडा भनेको जसको पनि पर्छ, एउटै घरमा फ्यामिलीको बुढाबुढी त्यसपछि आमा छोरी बा छोराको त पर्छ भने यस्तो झगडाहरू भनेको त्यो सकभर सकिन्छ भने त्यो घरमा मिलाउनुहोस्। घरबाट बाहिर यस्तो झगडाको जाँदाखेरि त्यो यसले कसैलाई पनि राम्रो हुँदैन, द्वन्द्वले कसैलाई पनि राम्रो हुँदैन। मैले बारम्बार भन्छु कुरो र कुलो जता लगे पनि जान्छ। त्यो हिसाबले गर्दाखेरि कसैले पनि तपाईँको भोलिको दिन ती सबैजनाले एउटा कुरा के बुझ्नु पऱ्यो भने झगडा त सानो हुन्छ, बढ्दै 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 जाने हो। आगो भनेको तपाईँको धेरै ठुलो लाउनु पर्दैन नि, एक काँटी सलाइले तपाईँको पुरै तपाईँको वनजङ्गल पुरै सखाप एउटा ती हरेक कुरा सखाप पार्न सक्छ भनेको झगडा भनेको पनि त्यस्तै हो। त्यो हिसाबले गर्दाखेरि त्यस्तो कुराहरूमा एकदम विचार गरेर कसैले झगडा गर्दाखेरि मैले झगडा गरेँ भने कसै दिनदुखी गरिबलाई असर पर्छ कि पर्दैन भनेर समाजसेवीले त्यो सोचियोस्। यदि सोचिएन भने त्यो विषयमाथि अवधि हामीले के गर्ला भने तपाईँलाई मैले अन्तिममा यो कुरा पनि भने, यो कुरामाथि तपाईँको समाजसेवामाथि सबभन्दा ठुलो कुरो देखिएको भनेको पैसाको कुराहरू देखिन थाल्यो। त्यो हिसाबले गर्दाखेरि अहिले हामी लोकल क्लबहरू त्यो समाज कल्याण परिषदमा त्यहाँको मान्छेहरूसँग हामीले भेटघाट गरिरहेका छौँ। त्यसपछि हामी विभिन्न तपाईँको क्लब संस्थाहरू मिटिङ बसिरहेका छौँ। अब चाहिँ यहाँ त्यो तपाईँको समाजसेवी भन्ने, त्यसपछि पैसा उठाउने, दिनदुखी गरिबमा त्यो पैसा नपुग्ने, आफ्नै परिवारको लागि त्यो खर्च गर्ने, आफ्नो लागि खर्च गर्ने, त्यस्ता मान्छेहरूको त्यो अब हामी भण्डाफोर गर्छौँ र कानुनी दायरामा लिएर आउँछौँ। यो विशेष गरेर समाजसेवामा तपाईँको जसले पनि दुई नम्बरी काम गरेर जसले पनि समाजसेवालाई त्यो कमाइ खाने भाँडो जसले बनाउँछ त्यसको त्यो अन्त्य हुनुपर्छ र त्यसको लागि चाहिँ हामी लडाइँ लड्छौँ।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।